भारत भ्रमणपछि थप शक्तिशाली बने रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भारतले उच्च महत्त्व दिएको विषयलाई कूटनीतिक क्षेत्रमा अर्थपूर्ण रूपमा हेरिएको छ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा जेठ 18 गते नयाँ दिल्ली पुगेका रवि नेतृत्वको मन्त्रीमण्डललाई त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री डाक्टर एस जयशङ्कर लगायत उच्च स्तरीय पदाधिकारीहरूले भेटवार्ता गरेका थिए। 2079मा आफ्नै नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका रविले केही महिनामै भएको संसदीय निर्वाचनमा उत्साहपूर्व रूपमा परिणाम निकाल्दै संसदीय राजनीतिमा आफ्नो पार्टीलाई निर्णायक शक्तिका रूपमा स्थापित गरे। त्यसयता उनले विभिन्न खण्डमा आरोह अवरोध सामना गरे। शक्तिशाली मन्त्रालय लिएर सत्तामा पुगेका उनी लामो समय टिक्न सकेनन्। नागरिकता प्रकरणमा उनको सांसद पद समेत गुम्यो। त्यति मात्र होइन, सहकारी ठगी प्रकरणमा उनी पक्राउ परे। उनीमाथि साङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा समेत अघि बढाइयो। जेनजी आन्दोलन हुँदासम्म पूर्वपक्षका लागि थुनामा रहेका उनी आन्दोलनकै बलमा जेलबाट निस्किए। आन्दोलनको फाइदा उठाएर जेलबाट भागेको भन्दै उनको सर्वत्र आलोचना भयो। परिणामस्वरूप उनी पुनः जेलमै फर्कनु पर्यो। त्यति बेलासम्म रवि लामिछाने र उनी नेतृत्वको रासोपाको शक्ति क्षीण भइसकेको थियो। परिवर्तित राजनीति परिस्थितिमा उनी धरोटीमा रिहा भए। सोही क्रममा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाह बालेनसँग रवि लामिछानेले सहकार्यको हात बढाए। पार्टी सत्तामा आफू रहने र बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा जाने गरी रवि लामिछानेले समझदारी गरे। सोही समझदारीका आधारमा रासोपाले गत फागुनमा सम्पन्न निर्वाचनमा झन्डै 2/3 बहुमत प्राप्त गर्यो भने बालेनकै नेतृत्वमा सरकार गठन भयो। रवि यतिबेला नेपालकै प्रमुख राजनीतिक शक्तिको सभापति छन्। सोही हैसियतमा उनलाई भारतको सत्तारूढ दल भाजपाले भारत भ्रमणका लागि निमन्त्रणा गरेको हो। भाजपा यतिबेला भारतको सत्तारूढ दल हो, त्यसैले पार्टीले बोलाएको पाहुनालाई भारत सरकारले पनि उच्च महत्त्व दिएर स्वागत सत्कार गर्नु राम्रो सङ्केत रहेको विश्लेषक डम्बर खतिवडा बताउँछन्। रविलाई भारतले उच्च महत्त्व दिएको प्रति खतिवडाले दुईवटा दृष्टिकोणबाट विश्लेषण गरे। प्रधानमन्त्री बालेन्द्र शाह कूटनीतिमा योग्य नभएर पार्टीले नै सभापतिलाई अगाडि सारेको हुन सक्ने उनको भनाइ छ। दोस्रो, बालेनलाई साइजमा ल्याउन भारतले समान्तर कूटनीति अनुसार रविलाई महत्त्व दिएको हुन सक्ने उनले बताए। राष्ट्र राष्ट्रबीचको सम्बन्ध राम्रै जान नसकेपछि त्यसप्रति बालेनको उदासीनताका कारण भारतले समान्तर कूटनीतिको अभ्यास गरेको देखिन्छ। राज्य राज्य सम्बन्ध ठिक हुँदैन भने पार्टी पार्टी सम्बन्ध विकास गरौँ र त्यहीँबाट राज्यका समस्या हल गरौँ भनेर एक प्रकारको समान्तर कूटनीति प्रयोग गरेको हुन सक्छ, खतिवडाले भने। बालेनसँग भारतको सम्बन्धमा सुधार नआउँदासम्म भारत सरकारका लागि रविको महत्त्व हुने उनको भनाइ छ। बालेनसँगको सम्बन्ध कहिल्यै पनि विश्वसनीय भएन भने उनीहरूले बालेनलाई रिफ्रेस गर्न रविलाई प्रयोग गर्न सक्छन्, यसको अर्थ यति नै हो, उनले भने। भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्यले रविलाई भारत सरकारले दिएको सम्मान नेपाली जनता र नेपालप्रतिकै सम्मान भएको बताए। यसलाई नकारात्मक रूपमा लिन नहुने उनको तर्क छ। संसदमा बहुमत प्राप्त दलको सभापति भएका हुनाले रविको भ्रमणलाई सामान्य रूपमा हेरिनुपर्ने उनले बताए। रवि लामिछानेजी सबैभन्दा ठूलो दल र संसदमा राम्रो बहुमत पाएको पार्टीको सभापति हुनुहुन्छ। त्यसैले उहाँसँगको भेटघाट, उहाँलाई दिएको स्वागत उहाँप्रति मात्र नभई नेपाली जनता र नेपालप्रति नै हो भन्ने मलाई लाग्दछ। त्यसैले यो भ्रमणलाई सामान्य रूपमा सकारात्मक र उपयोगी ठान्दछु, उनले भने। पार्टीभित्र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र हाबी भइरहेको आगामी असारमा हुने प्रथम महाधिवेशनमा सभापतिमा टक्कर दिन सक्ने चर्चा चलिरहेका बेला रविको भारत भ्रमणले मूलधारको राजनीतिमा प्रभाव बढेको देखिन्छ। रासोपालाई सहरी क्षेत्र र खस आर्य नस्लीय चिन्तनबाट माथि उठ्न नसकेको सिद्धान्तविहीन पार्टीको रूपमा राजनीतिक वृत्तमा विश्लेषण भएको थियो। गत फागुनमा भएको निर्वाचनमा आफूमाथि लागेका यी आरोपलाई खण्डित गर्न रविले समावेशी प्रतिनिधित्वलाई विशेष महत्त्व दिए। निर्वाचन पूर्व उनले मधेसी मूलका बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि बढाए।
2069 सालमा वैकल्पिक राजनीतिको सूत्रधार मानिएका विवेकशील साझा पार्टीसँग एकता गरे। थारुवान थरुहट जेनजी आन्दोलनलाई पार्टीले अपनत्व लिँदै उनले आदिवासी जनजाति, थारू, मुस्लिम, दलित, मधेसी सबै पक्षलाई पार्टीभित्र भित्र्याए। विशेषतः आफैले कोरेको पार्टीको जगमा समावेशी प्रतिनिधिलाई निर्वाचन केन्द्रित गरे। रवि र बालेनको लोकप्रियताको आडमा रासोपाले 2/3 नजिक बहुमत ल्याउन सफल भयो। आम युवामा सर्वाधिक रुचाइएका यी दुई पात्रको सम्बन्धले रासोपामा ड्यामेज कन्ट्रोल भएको देखिन्छ। जेनजी आन्दोलनको क्रममा रवि नक्खु कारागारबाट बाहिरिएको, काठमाडौँ महानगरपालिकाका मेयर हुँदा सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जस्ता राज्यका महत्त्वपूर्ण संरचना ध्वस्त हुँदा दमकल नपठाएको, युवाहरूलाई आन्दोलन गर्न उक्साएको जस्ता आरोपका कारण उनीहरू एक ठाउँमा आउनुपर्ने बाध्यात्मक परिस्थिति निर्माण भएको थियो। यिनै परिस्थितिलाई नजिकबाट बुझेका रवि र बालेनले आपसमा सहकार्य गर्ने निदो गरे, जसलाई निर्वाचनमा अत्याधिक जनमतले अनुमोदन गर्यो। सहमतिमै पार्टी हाँक्ने जिम्मा रवि र सरकार हाँक्ने जिम्मा बालेनलाई दिएकाले उनीहरूले तत्काल एकअर्काको कार्यक्षेत्रमा हस्तक्षेप गर्न सम्भावना नरहेको विश्लेषक खतिवडाको बुझाइ छ। आगामी दिनमा रासोपामा हुन सक्ने उनले दुईवटा परिदृश्य औँल्याए। उनका अनुसार बालेन समूह निजी लोकप्रियता र नायकत्वमा विश्वास गर्ने चरित्रको भएकाले प्रधानमन्त्री हुन्जेल पार्टीभित्र रविले जेसुकै गरून् भनेर जान सक्ने सम्भावना देखिन्छ। अर्को पार्टी बिना बालेन लामो समय टिक्न नसक्ने भएकाले चुनौती दिन पनि सक्ने खतिवडाले विश्लेषण गरे। दुईवटै कन्डिसनमा बालेनको सोच जे भए पनि बहुदलीय प्रजातन्त्र संसदीय व्यवस्थाको एउटा ग्रुपलाई हुन्छ। दीर्घकालीन रूपमा पार्टी बिना बालेन पनि टिक्न सक्दैनन्, उनले भने। रविको भारत भ्रमण अगाडि बालेन निकटस्थल उच्च नेताले खतिवडाको दोस्रो भनाइलाई बल पुग्ने गरी अभिव्यक्ति दिएका थिए। रविजी भारत भ्रमणको विषयमा आन्तरिक छलफलमै हुनुहुन्छ, बैठक बोलाउनु भएको छ, त्यही छलफल होला, को को के गर्छ भनेर चासो दिने होइन, आफ्नो काम गर्ने हो, हामीलाई कुनै मतलब छैन, ती नेताले भनेका थिए। प्रधानमन्त्रीले सार्वभौम संसदमा नेपाल भारत सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति दिएका कारण दुवै देशमा ठूलो हलचल मचिएको छ। भारत भ्रमणको विषय सभापति रवि लामिछानेले गोप्य राखेका थिए। उनको भ्रमण भाजपाले नै सार्वजनिक गरेपछि मात्र रासोपाले भ्रमणबारे औपचारिक विज्ञप्ति सार्वजनिक गर्यो। पार्टी र सरकारलाई जानकारी नदिई भ्रमणको प्रक्रिया अगाडि बढाइएको प्रति रासोपाभित्रै प्रश्न उठेको थियो। भारत भ्रमणको अघिल्लो दिनसम्म पनि रविले पार्टीका पदाधिकारी र कूटनीतिज्ञहरूसँग छलफल गरेका थिए। बालेनको अभिव्यक्तिका कारण पार्टी र देशलाई नै अप्ठ्यारो परेका बेला भारत भ्रमणमा जानु प्रत्यापादक हुन सक्ने भएकाले अहिले जान नहुने उनीहरूले सुझाएका थिए। केहीले प्रधानमन्त्रीको भ्रमण हुन नसकेका बेला पार्टी सभापतिको भ्रमणले देश र पार्टीबीचको सम्बन्ध विस्तारलाई बल पुग्ने सुझाव दिएका थिए। यद्यपि दुई पक्षबीच भएको कुराकानी आधिकारिक रूपमा सार्वजनिक भने भएको छैन। निर्वाचनपछि झन्डै 2/3 सरकारको शक्तिशाली प्रधानमन्त्री बनेका बालेनको प्रभाव बढ्दै गएको, सभापति रवि रक्षात्मक अवस्थामा पुगेको राजनीतिक वृत्तमा चर्चा चलेको थियो। सरकारमा बालेनले एकलौटी गरेको प्रति गुनासो बढ्दै गएको थियो। वरिष्ठ नेता भएर पनि पार्टीको महत्त्वपूर्ण बैठकमा सहभागी नभएको, पार्टी र सरकारबीच समन्वय नभएको गुनासो बढ्दै गएको थियो। सुकुम्बासीलाई व्यवस्थापन नगरी काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका बस्तीमा डोजर चलाएको, संसदप्रति प्रधानमन्त्री जवाबदेही नभएको, न्यायालयमा परम्परा र अभ्यास तोडेको विषयमा रासोपाकै सांसद डाक्टर अमरेश कुमार सिंहले संसदमा आलोचना गरेका थिए। सिंहका अभिव्यक्तिले मधेसमा विद्रोह हुन सक्ने देखिएपछि रविले कोशी र मधेसबाट निर्वाचित सांसदसँग छुट्टा छुट्टै छलफल गरेका थिए। यता रासोपाको राष्ट्रिय महाधिवेशन नजिकिँदै गर्दा आफूलाई सर्वसम्मत सभापतिको रूपमा सर्वस्वीकार्यता बनाउन रवि चाहन्छन्। असार 7 र 9 सम्म चितवनमा हुने महाधिवेशनमा रवि निर्विकल्प सभापतिको रूपमा देखिएका छन्। संस्थापक सभापति रहेका उनी आगामी महाधिवेशनबाट सर्वसम्मत सभापति निर्वाचित हुन चाहन्छन्। अहिलेसम्म पार्टीभित्र उनको विकल्प खोज्ने पक्षमा कोही देखिएका छैनन्। महामन्त्री कर्विन्द्र बुर्लाकोटीले रविलाई नै सर्वसम्मत सभापति चयन गर्ने बताए। बुर्लाकोटीले भने, सभापतिमा रविको विकल्प खोजेका छैनौँ। आगामी महाधिवेशनबाट उहाँ नै सर्वसम्मत रूपमा चयन हुनुहुन्छ।
पार्टीलाई बलियो र एक ढिक्का बनाएर देशलाई निकास दिन पनि उहाँ दोहोरिन आवश्यक छ। अन्य पदमा आकांक्षी देखिनु स्वाभाविक नै हो। यद्यपि यसबारे पार्टीमा छलफल भएको छैन। पार्टी स्थापना कालदेखि नै विभिन्न विवादमा तानिएका उनी सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण मुद्दा विभिन्न अदालतमा विचार दिन्छ। जिल्ला र उच्च अदालत गरी झन्डै 6 करोड धरोटी बुझाएर उनी मुद्दा लडिरहेका छन्। राजनीतिक र नैतिक रूपमा अप्ठ्यारो पर्दै गएको बेला भाजपा र भारत सरकारले दिएको उच्च सम्मानले रवि थप शक्तिशाली बन्ने देखिन्छ।